प्रधानमन्त्रीज्यू, तपाई कतिचोटि प्रधानमन्त्री हुनुभयो र जम्मा जम्मी कति महिना प्रधानमन्त्री हुनुभयो? तपाईले प्रधानमन्त्री भएर कमाएको आयले तपाई प्रधानमन्त्री नभएको बेलामा तपाई जुन मोटर चढेर हिँड्नुहुन्छ, जुन सुरक्षा लिएर हिँड्नुहुन्छ, जुन सेक्रेटरिएट राख्नु भएको छ र घरमा जे जस्तो व्यवस्था गर्नुभएको छ, तपाईलाई त्यो पैसाले पुग्छ? तपाईको पैसा कहाँबाट आयो? कहाँबाट आयो तपाईँको? तपाईले लगाउने कोटको पैसा कहाँबाट आयो? तपाईले लगाउने कमिजको पैसा कहाँबाट आयो? तपाईले लगाउने गन्जी र कट्टुको पैसा कहाँबाट आयो? त्यो पनि हामीलाई जान्ने अधिकार छ प्रधानमन्त्रीजी। तपाई प्रधानमन्त्री भएको बेलाको तपाईको तलब र तपाईले संसदको सदस्य भएको बेलाको तलबले त्यो पुग्दैन। त्यसै गरी गृह मन्त्रीजीलाई म सोध्न चाहन्छु, तपाई अविवाहित हुनुहुन्छ, मेरो केही पनि छैन भन्नुहुन्छ, भाडाको घरमा बस्नुहुन्छ, मेरो आफ्नो सम्पत्ति छैन भन्नुहुन्छ, अनि मन्त्री नभएको बेलामा, सांसद नभएको बेलामा तपाईको घर भाडाको खर्च तिर्ने पैसा कहाँबाट आयो? तपाईले लगाउने लुगाको पैसा कहाँबाट आयो? तपाईले चढ्ने मोटरको पैसा कहाँबाट आयो? म सोध्न चाहन्छु, ठिक ढङ्गबाट आएको छ भने हामी कसैको पनि समस्या छैन, तर नागरिकको रूपमा तपाई देशको नेतृत्व गरिराखेको हुनाले तपाईहरू दुवैजनाले बाहरवाला नहुँदा तपाईहरूको जीवन कसरी चल्छ, तपाईहरूले ड्राइभर कसरी राख्नु भएको छ, तपाईहरूले सचिवालय कसरी चलाउनु भएको छ, तपाईहरूले लुगा कसरी लाउनु भएको छ, तपाईहरूले खाना कसरी खानु भएको छ, त्यो जान्ने अधिकार हामीलाई छ। त्यसै गरी यो देशका अन्य नेताहरू धेरै हुनुहुन्छ, उहाँहरूको पनि तपाईहरूले हेर्नुभयो भने सम्पत्ति विवरण कतिले त बुझाउँदै बुझाउनुहुन्न, बुझायो भने पनि उहाँहरूले मेरो यति ठाउँमा यति रोपनी जग्गा छ, ब्याङ्कमा 10 लाख, 2 लाख, 5 लाख छ, सुन यति छ, चाँदी यति छ भनेर बुझाउनुहुन्छ। तपाईँले आजसम्म बुझाएको सम्पत्ति विवरणमा देख्नु भएको छ उहाँहरूको नियमित आम्दानीको स्रोत चाहिँ के हो भनेर देख्नु भएको छ? जग्गा त कमायो, जग्गा किन्यो, राख्यो, अचल सम्पत्तिले बिहान बेलुका भात खान पुग्दैन, नियमित आम्दानीको स्रोत चाहिन्छ। कुनै सम्पत्ति विवरणमा तपाईँहरूले नियमित आम्दानीको स्रोत देख्नु भएको छ? छैन भने यो देश भ्रष्टाचारीहरूले बर्बाद पारेका छन् र उहाँहरूले संसदमा उभिएर अथवा सार्वजनिक भाषणमा भ्रष्टाचार विरोधी कुरा गर्नु त्यो आडम्बर मात्रै हो। र एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यो देश यहाँ उपस्थित भएका कैयौँ युवाहरूले गर्दा बिग्रिएको हो। यो देश, यो देशका झन्डै 60% कृषकहरूले गर्दा बिग्रिएको हो। यो देश, यो देशका श्रमिकहरूले गर्दा बिग्रिएको हो। यो देशका लाखौं लाख युवाहरू जो विदेशमा बस्छन् तिनीहरूले गर्दा यो देश यस्तो स्थितिमा पुगेको हो होइन। यो देश कहिलेकाहीँ म यहाँको 5 तारे होटलमा यहाँका ठुलाबडा भनिएका व्यक्तिहरूको पार्टीमा जान्छु र पार्टीमा जाँदाखेरि त्यो हलभित्र प्रवेश गर्ने बित्तिकै मेरो मनमा आउने पहिलो कुरा के हो भने यो यस सभाका सभाध्यक्ष, पार्टीका अध्यक्षज्यू, पार्टीका पूर्व अध्यक्षज्यू तथा सम्पूर्ण वरिष्ठ नेतागणहरू र यहाँ सभामा देश काठमाडौँ उपत्यका भरिबाट र देशका अन्य ठाउँहरूबाट पनि आउनुभएका तपाईँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। म सिधै विषयमा प्रवेश गर्न चाहन्छु। अहिले भुटानी शरणार्थीको विषय एकदम पेचिलो बनेर आइराखेको छ। अहिले प्रधानमन्त्री र गृहमन्त्रीले भन्दै हुनुहुन्छ यो कारबाही रोकिँदैन र यो कारबाहीबाट भ्रष्टाचारीहरूको फाइल खुलेको छ। म उहाँहरूलाई सोध्न चाहन्छु, ठिक छ, तपाईँहरूले भुटानी शरणार्थी प्रकरणमा फाइल खोल्नुभयो, कारबाही पनि अगाडि बढाउनु भयो, तर यदि तपाईँहरू साँच्चीकै भ्रष्टाचारको बारेमा गम्भीर हो भने तपाईँहरूले खोल्नुपर्ने फाइलहरू धेरै छ र आउँदा हप्ताहरूमा ती फाइल खुल्छन् कि खुल्दैनन् त्यसको आधारमा तपाईँहरूको मूल्याङ्कन हुनेछ। भुटानी शरणार्थी प्रकरणमा देशका प्रधानमन्त्रीले यसमा अन्तर्राष्ट्रिय चासो छ भनेर भनिसक्नुभयो। भूतपूर्व प्रधानमन्त्रीका श्रीमतीले यसमा विदेशीहरूको चासो छ र विदेशीहरूले पनि छानबिन गरेका छन् भनेर भनिसक्नुभयो। र बुझाइ के हो भने भुटानी शरणार्थी प्रकरण नेपालसँग मात्र होइन, अन्य देशसँग पनि जोडिएको छ र अन्य देशसँग पनि जोडिएको कारणले यो एउटा सङ्गठित अपराध हो, यो तपाईको राज्य विरुद्धको अपराध हो र यो मानवता विरुद्धको अपराध पनि हो। र यसमा विदेशी दबावको कारण मात्र यो फाइल खुलेको हो कि होइन भन्ने कुरा केही समयभित्रै प्रश्न हुन्छ। यदि होइन र तपाईहरूमा साँच्चीकै भ्रष्टाचार विरुद्धको पालुवाको चेतना अनायासै पलाएको हो भने क्यान्टोनमेन्ट घोटाला काण्डको फाइल अब खुल्छ कि खुल्दैन? 33 किलो सुन प्रकरणको फाइल खुल्छ कि खुल्दैन? बाल मन्दिर काण्डको फाइल खुल्छ कि खुल्दैन? साँपा काण्डको फाइल खुल्छ कि खुल्दैन? ओम्नी काण्डको फाइल खुल्छ कि खुल्दैन? वाइ बडी काण्डको फाइल खुल्छ कि खुल्दैन? बुढी गण्डकीको फाइल खुल्छ कि खुल्दैन? महरा टेप प्रकरणको फाइल खुल्छ कि खुल्दैन? हो, यी फाइलहरू खोल्न थाल्नु भयो भने विश्वास गरौँला कि तपाईहरूमा भ्रष्टाचार विरोधी चेतना पलायो। तर सँगसँगै म तपाईहरूलाई अर्को प्रश्न पनि गर्न चाहन्छु, गृहमन्त्रीज्यूलाई पनि प्रधानमन्त्रीज्यूलाई पनि।
छ, बालकोटसम्म जोडिएको छ, लगायत अरू थुप्रै त्यस्ता मान्छेहरूको नाम जोडिएको छ कि सरकारको हिजो अख्तियार लिएकाहरूले। र खबरदार गर्न चाहन्छौँ, सरकार ती कुनै पनि जुनसुकै ठुला माछा हुन् या सरकारका कुनै पनि निकायका हुन् अथवा सुरक्षा निकायका ठाउँका हुन्, ती सबैलाई तपाईँ कारवाही खुट्टा नकाई कारवाही गर्नुहोस्। हामी जनता र नेपाली जनताहरू सधैँ यो भ्रष्टाचारको भुसको आगोले जलिरहेका छौँ र तपाईँले यो आगो निभाउन चाहना गर्नुभयो भने तपाईँहरू सँगसँगै हामी आगो बाल्दै ती भ्रष्टाचारीहरूको मुख पोल्न तयार छौँ। हाम्रो एकीकृत समाजवादीले, हाम्रो मोर्चा सङ्गठनले जुन आह्वान गरेको छ, आज यो विशाल समुदायले त्यसको विरुद्धमा यो लेखेको, यो निकालेको देशैभरि आज जसरी नै ज्ञापन पत्र दिएको छ, सरकारलाई साधुवाद पनि दिएको छ र खबरदारी पनि दिएको छ। सँगसँगै भोलिका दिनमा सरकारले खुट्टा कमायो भने सरकारलाई बलियो बनाउने र आन्दोलनलाई सशक्त बनाउने, जनतालाई अझै पनि सूचित गर्दै सुशिक्षित गर्दै हरेक भ्रष्टाचारको फाइल ओपन गर्नको निम्ति सरकारलाई आह्वान गर्दै फेरि पनि तमाम जनसमुदायलाई लाल अभिवादन गर्दै फेरि पनि खबरदारी गर्दै आफ्ना भनाइहरू टुङ्ग्याउँदै।
छोटो एउटा कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ खै त हतकडी, खै त हतकडी। देशको कानुन सबैलाई, देशको कानुन सबैलाई किन लागू हुन्न? देशको कानुन सबैलाई किन लागू हुन्न? भित्रै भित्रै थालियो कि फेरि जाल बुन्न, भित्र भित्रै थालियो कि कतै जाल बुन्न। अरूलाई झैँ हतकडी, अरूलाई झैँ हतकडी यिनलाई छैन किन? अरूलाई झैँ हतकडी यिनलाई छैन किन? मानव तस्कर गर्नेलाई छैन लाज घिन, मानव तस्कर गर्नेलाई छैन लाज घिन। अदालतमा माग यिनको, अदालतमा माग यिनको घरकै खाना चाहियो, अदालतमा माग यिनको घरकै खाना चाहियो। अपराधीलाई यस्तो माग गर्न कहाँ पाइयो? अपराधीलाई यस्तो माग गर्न कहाँ पाइयो? कता गयो यिनलाई लाउने, कता गयो यिनलाई लाउने साङले हतकडी, कता गयो यिनलाई लाउने साङले हतकडी। कतै फेरि हुँदैछ कि यहाँ गडबडी, कतै फेरि हुँदैछ कि यहाँ गडबडी। गाउँ गाउँबाट उठौँ, गाउँ गाउँबाट उठौँ, बस्तीबाट उठौँ, देशद्रोही छुट्लान् फेरि दबाब दिन जुटौँ, देशद्रोही छुट्लान् फेरि दबाब दिन जुटौँ। नहोस् कतै उम्काउनलाई, नहोस् कतै उम्काउनलाई यहाँ गडबडी। गर्व गर्दै गए भित्र, गर्व गर्दै गए भित्र खै त हतकडी, गर्व गर्दै गए